झगडा नगर्नु न दिदी।
कसको कसको? तपाईँको पूर्जा छ? तपाईँको पूर्जा छ? पूर्जा भए घर उभारेर देखाउनु नि त। कहिलेदेखिको खिचेर तपाईँलाई हामीले भाडा तिरेको थिएन पहिला? किन त यत्तिकै भइरहन्छ? यो छुन त मात्रै मैले छुन्काइदिन्छु मान्छे सान्छे फेरि। यो सटरदेखि यता छोयो भने मैले छुन्काइदिन्छु मान्छे।
ए होइन होइन,
बालेन सरले त जो छ गर्नुभएको छ, एकदम राम्रो राइट गर्नुभएको छ।
हो छाती ठोकेर राइट भन्नुहुन्छ तपाईँ।
एकदम छाती ठोकेर छु म उहाँको लागि सपोर्ट धेरै दिन चाहन्छु म, कसम ल म सपोर्ट धेरै दिन चाहन्छु।
कसम हो राम्रो गरे हो, कसम हो है।
हामी बन्द
होइन, बन्द गर्छु, निकाल्नुपर्छ, निकाल्नु।
तपाईँले आजदेखि होइन, पहिलेदेखि हामीले तपाईँलाई घरमा लुई लुई भाडा पुऱ्याउनु जान्थेन। पछिको समयमा भाउजूको छोरा लङ्गर छ भनेर ल्याउने खानासम्म तपाईँले भाडा हामीले भाउजूलाई त्यसो भनेको कि होइन? भाउजूको
होइन, खाए त म बाउको छोरी हो, खाए म बाउको छोरी, ए बाउको छोरी आइज नि त,
बाउको छोरी, हामी पनि बाउकै छोरी हो। के यता खानु गर्छस्? यत्र यत्र घर सुकुम्बासी आउँ बाहिर अझै लाज लाग्दैन?
जान्दै घर बस्छ।
जान्छौँ नि त, घर बस्छौँ। यही गर्न भनेर मैले बसिरहेको अहिलेसम्म अडिग लिएर, बुझ्यो? सटरदेखि होइन, यता सटरभन्दा यो अहिले छोयो भने मैले यहीँ हान्नेछु। दुनियाँ दिवाना यो र ऊ गर्दै गरेर बस्यो। भाडा खाने बेला त खुब मजा भएर बसेको थियो त पहिला त। अहिले चाहिँ के लाग्छ म?
लास्टमा नआएको अर्काको जाने उसमा आएर जबरजस्ती गरेर बसेर सबैलाई थाहा छ, यहाँ बस्ने सबै थाहा छ जबरजस्ती गरेर बसेर लास्टमा छैन।
के अर्काको जबरजस्ती? जबरजस्ती यो तपाईँ जबरजस्ती आएर ल गरेर बस्यो त हो नि। के जबरजस्ती?
अब
लेख्ने बेलासम्म त ग्वाम ग्वाम मजा भएको थियो नि त। अहिले चाहिँ भाउजू लास्टमा आएर भाउजू देखाउने पर्छ त पऱ्यो, गरेर खाने हो। नाङ्गो हिँडेर पो खानु भएन, गरेर खानु जति नै सकिनुहुन्छ।
किन हटाउने
किन हटाउने? त्यहाँ त्यत्तिकै छ भने यहाँ छोयो भने मैले यहाँ ढुङ्गा ढुङ्गा हानिदिन्छु मैले फेरि।
ढुङ्गा कसले हान्ने?
किन नहान्ने?
तर्साएर तर्सिन्छ भने
के तर्साएर तर्सिन्छ नि?
नबुझ्ने मात्रै यो सबै त्यस्तै दुःख भएरै बस्यो भाइ। हेर्नु पहिला पहिला कति दुःख थियो हो कि भन्नु न।
हो हो,
अब बालबच्चा हुर्के यताउति गरेर गऱ्यो भने अब ऊ उहाँहरूको हो खासै यो भन्नु पर्थ्यो।
हजुर हजुर। अहिले केही मन दुःख छ त तपाईँहरूलाई? गुनासो?
छैन, मन दुःख छैन। अब यसरी यसै भइरहेको थियो, आनन्द भयो झन्, एकदम आनन्द भयो।
आनन्द भयो। सबैको भत्क्यो होइन त, तपाईँको मात्रै?
ए सबैको भर्क्यो आनन्द, कसैले भएन केही।
कतिवटा परिवारको भत्क्यो यहाँ?
कतिजना भर्क्यो भर्किन्छ छैन, अब कति कति पछि पछाडि भर्केला सबै भर्क्यो।
के छ त काम? यो राम्रै हो कि कस्तो हो? सार्वजनिक जग्गा बालेनले गरेको काम राम्रो हो?
ए काम त राम्रै हो यो, हो सबैलाई उ गर्ने मान्छे राम्रै हो।
बालेनले गरेको राम्रो हो?
हो राम्रो होस्, बरु हुँदैन उसलाई बरु केही होस् कतै होइन, हुँदैन उसलाई कहीँ कतै केही होस्, यो हुनेले सबै घरमा यता घर उसले बनायो, यो नहोस् त्यो कसैलाई ए
आफूलाई नि भएन, अरूलाई नहोस्, राम्रै छ, ठिकै छ।
नहोस् कसैलाई भनेपछि बालेनले राम्रै गरे हो सब
नसलाई नहोस् हो। एकदम राम्रो, यो त सही हो।
बालेनलाई के भन्न चाहनुहुन्छ?
हामी त राम्रो एकदम राम्रै काम गर्नु भन्नुहुन्छ भन्छौँ त्यसलाई।
है। सबैलाई समान व्यवहार होस्, कानुन बराबरी लागोस् सबैलाई।
हो त्यही हो। हुँदैन उसलाई चाहिँ अलिकति बरु काहीँ केही होस् हो कि भन्नुहोस् होइन, उहाँहरूको काहीँ केही पनि छैन, उहाँहरूको लागि यत्रो काहीँ बस्ने बास बस्ने टाउको घुसाना होस्, नत्र भने यो यता घर उनलाई चाहिँ कसैलाई नहोस्।
हो हो।
लगभग 3 रोपनी 3.5 रोपनी जग्गा भन्ने सुनेको छु, त्यही नै हो।
हजुर।
अब नाप्दाखेरि कति आउँछ?
भनेको यो क्षेत्रमा भएका यी जग्गाहरू सार्वजनिक जग्गामा विगत लामो समयदेखि उहाँहरूले सदुपयोग गर्दै हुनुहुन्थ्यो, दुरुपयोग भनौँ न।
यो मैले हाम्रो महानगर प्रहरी प्रमुख सरलाई मैले भने यति जग्गा 3.5 रोपनी जग्गा 3 रोपनी जग्गा निस्किएको छ, सार्वजनिक ठाउँमा अतिक्रमण गरेर बनाउनु भएको छ, यसलाई के गरौँ सर भनेर मैले सरसँग आदेश लिएर अनि ल सूचना दिनु, सूचना दिइसकेपछि मानेन भने भत्काइदिनु भन्ने निर्देशन थियो।
हजुर। हजुर। हजुर, त्यही अनुसारले आज कार्यान्वयन भयो। अब कतिले त भत्काइसक्नु भएको रहेछ, नभत्काएकोहरूलाई सरहरूले डोजर सहितको सहयोग भनौँ न यो।
नभत्काएको भत्काउनु नभएको अरूसँग स्रोत साधन भएन होला, मैले सहयोग गरिदिएको।
हजुर।
पहिला पनि चल्दै आएको हो, अब यहाँ पनि चल्यो, फेरि पनि चल्दै जान्छ यस्तो यो कन्डिसनको घर जग्गाहरू।
अहिलेको अवस्थामा नेपाल सरकारले सबैलाई यो चाहिँ एकदम खुसियालीको एउटा चाहिँ तपाईँहरूले भनौँ न राम्रो काम गरिदिनुहुन्छ,
अब यो राम्रो र खुसियाली भन्ने कुरा त देख्ने जान्ने बुझ्ने सबैले भन्नु होला होइन। अब मेरो हिसाबमा यो सरकारी जग्गा हो, सरकारी जग्गा संरक्षण गर्नु हाम्रो ड्युटी हो, कर्तव्य
यही गर्दै हुनुहुन्छ है त। बुझ्नुभयो केही
यो सरकारी जग्गा हरपेर बस्ने मान्छेहरूको लागि एकदम राइट गरिरहेछ हाम्रो बालेन सरलाई एकदम बधाई छ।
है? हो?
हामी जता पूर्व पश्चिम जतादेखि पनि हामी सरलाई, बालेन सरलाई हामी जिताउन चाहन्छौँ, जे त्यही भन्न चाहन्छु। हाम्रो नेपालगञ्ज, मेरो घर बाँके जिल्ला हो, नेपालगञ्ज हो, तर म नेपालगञ्जदेखि पनि म मेरो सरको लागि म आभारी छु। उहाँदेखि पनि म भोट दिएर जिताउन चाहन्छु।
तपाईँले चिया खान लाग्दै चिया खानै आँटेको ठाउँमा पनि डोजर चलेछ।
बनाउनुहोस् बहिनी, चिया बनाउनुहोस् भनिरहेको थिएँ सर, अनि त 2081 आइहाल्यो, भत्क्यो, सबै भत्क्यो।
81 डोजर चल्छ है?
हेर्दा हेर्दै आउने सबै।
यो त रजाइँ रहेछ नि त, रजाइँ है?
हजुर रजाइ रहेछ नि सर त्यो के अरे नै त्यस्तो नउठा भन्दा भन्दै त्यतिको जबरजस्ती चाहिँ सरहरूले गर्नु रहन्छ। मलाई जे होस् खुसी लाग्यो। उहाँहरूले पनि पानीकाहरू चमचहरू यताउता सबै सामानहरू राखिदिनु भयो त्यो ठाउँमा। त्यस पछाडि मात्रै खाली गरेर लाई त्यो टहरालाई चाहिँ भत्काइदिनु भयो। त्यति मलाई खुसी लाग्यो सर है।
यो जग्गालाई संरक्षण गर्दैछ
हजुर।
संरक्षण त हो, तर कुनै पार्कहरू या त केही
योजना त अब त्यो योजना हामीले भन्ने होइन। हाम्रो काम के हो भने अतिक्रमण गरेको भूभाग त्यो उसलाई हटाउने, कसैले अतिक्रमण गर्छ भने त्यो हटाउने, र हटाइसकेपछि अब नीति निर्माण गर्ने कुरा माथि त्यो मैले बोल्नु
कति वर्षदेखि यो जग्गा चाहिँ यस्तरी?
यो चौकीको मामिलामा के हुन्छ त्यो सर? चौकी?
होइन, चौकी हाम्रो त्यो कुनै भएन।
हजुर।
यो हामीले जति यहाँ गरेका छौँ त्यति मैले अब हाम्रो महानगर प्रहरी बलले अब यति खाली गराइदियो।
हो। हजुर।
अब खाली गराइदिइसकेपछि यसमा के कसो गर्ने भन्ने कुराहरू माथि
होइन, त्यो चाहिँ मापदण्डभित्र छ कि छैन चौकी चाहिँ?
होइन। चौकी यो के हुन्छ भन्नु होला भने सरकारी सम्पत्ति हो, अनि सरकारी जनताको सेवक बसेको छ, जनतालाई नै सेवा गर्न बसेको हो, व्यक्तिको घरमा त गएर बस्नु भएन नि त।
हो हो। हो हो।
तर सार्वजनिक चाहिँ हो,
चौकी पनि सार्वजनिक हो।
सार्वजनिक जग्गा त हो। अब चौकी जहाँ पनि
त्यो त सबैलाई सरकारी कार्यालय पनि बराबर त कानुन लाग्नु पर्यो भन्ने कुरो छ नि त तपाईँहरूले।
सरकार त्यस्तो होइन। अब त्यो विषयवस्तुहरू हामीले यो विषयवस्तु कुरातिर लान भएन।
हो
हामीले चाहिँ के भने व्यक्तिले आफ्नो निजी स्वार्थको लागि कसैले बिचौलियाहरूले अहिलेसम्मको यस्तो यी जम्मै भाडा उठाएर खाएर बसेका, अब हामीले खाली गराइयो होइन, त्यो त त्यो फरक विषय हो नि त।
हो। हजुर हजुर। भनेपछि तपाईँहरूले यहाँ ठुलै माछा पछार्नुभयो,
त्यस्ता कुरा सानो ठुलो भएन। हामीले अतिक्रमण सरकारी जग्गा अतिक्रमण गरेर बसेको टहराहरू हटाएको,
तर यहाँ कतिको गुनासो चाहिँ ठुला माछाहरू समातेन मानवहरूले पनि भन्ने छ नि त। तपाईँहरू के छ
त्यस्तो हामी ठुलो सानो हामी जान्दैनौँ, हामीले त्यो अतिक्रमण हुन दिँदैनौँ, त्यति हो।
भनेपछि भूमाफियाहरूको दिन गयो अब राजधानीमा।
अब बुझ्नु न कुरा, मैले अतिक्रमण हुन दिन्न। सरकारी जग्गा अतिक्रमण हामीले भेटाइयो भने महानगर प्रहरी बलले खाली गराउँछ ठाउँको ठाउँ, यति हो कुरो,
ठाउँको ठाउँ, चाहे जोसुकै होस्, चाहे भिआइपी होस्, चाहे साना होस्, ठुला होस्, सबैलाई।
यति हो। सबैलाई एउटै हो नि कानुन त।
हजुर।
यस्तो प्राइम लोकेसनको जग्गाहरू अब अनधिकृत रूपमा चाहिँ यहाँ सबैजनाले अब अतिक्रमण गरेर बसेको थियो। भलै अब साँच्चीकै सुकुम्बासी भइदिए भए त खासै त्यस्तो केही थिएन।
हो हो।
अब यो सुकुम्बासीको नाउँमा सबै सम्पन्न मान्छेहरू आएर बसेको छ। अब
ए भनेपछि यहाँ चाहिँ सुकुम्बासीको नाउँमा हुकुमबासी बस्ने ठाउँमा आज डोजर चलो।
प्रायः त्यस्तै नै छ। अब नभए त यहाँ सहज तरिकाले कतिपय यहाँ छोडेर पनि जानुभयो उहाँले, सरकारलाई सहयोग पनि गरेको अवस्था छ।
हो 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 हो। हजुर।
यो दुईवटा त वास्तवमा यो हानिदियोस् है भनेर छोडेर राखेको हो। सायद अब यो बेवारिसे जस्तो नै लागेको छ मलाई यो दुईवटा त।
हजुर हजुर
अब यहाँले देख्न सक्नुहुन्छ ऊ त्यहाँ छ एउटा त्यस्तै खालको। अब उहाँहरू के भन्नुहुन्छ अब त्यसको।
हजुर हजुर।